सरकारले सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारबाही र किनारा गर्न सर्वोच्च अदालतका उपसचिव कृतिबहादुर बस्नेत अध्यक्ष रहने गरी कर्जा असुली न्यायाधिकरण गठन गरेको छ। सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले यही असार 13 गते बसेको मन्त्री परिषद बैठकले बस्नेतको अध्यक्षतामा बसन्तराज पुरी गोविन्द शर्मा गैरे सदस्य रहने गरी कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरेको जानकारी दिए। बैठकले विदेशी विनिमय नियमित तथा व्यवस्थित गर्ने विधेयक, सम्पत्ति व्यवस्थापन विधेयक तर्जुमाको लगानी सिद्धान्त स्वीकृत गर्ने लगायतका विभिन्न 15वटा निर्णय गरेको हो।
नेपाल सरकार मन्त्री परिषदको 2082 असार 13 गतेको निर्णयहरू सार्वजनिक गर्ने क्रममा हामी छौँ। म यहाँलाई अब 13 गतेको निर्णयहरू सूचित गर्ने जानकारी गराउन चाहन्छु। सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा पूर्व सचिव श्री रघुराम विष्ट र सदस्यहरूमा पूर्व सचिवहरू श्री रोहित कुमार विश्वराल र श्री थानेश्वर गौतमलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै विदेशी विनिमय नियमित तथा सम्बन्ध व्यवस्थित गर्ने विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति स्वीकृति प्रदान गरिएको छ अर्थ मन्त्रालयलाई। त्यस्तै गरेर अर्थ मन्त्रालयकै सम्पत्ति व्यवस्थापन विधेयक तर्जुमाको लागि पनि सैद्धान्तिक सहमति दिने स्वीकृति दिने निर्णय पनि गरेको छ। 2082 असार 30 गतेदेखि साउन 1 गतेसम्म भियतनामको हनोईमा सञ्चालन हुने high level international knowledge exchange on one country one priority product OCOP models कार्यक्रममा सहभागी हुन माननीय श्री कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई सहभागिताको लागि स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै खानेपानी मन्त्रालयसँग सम्बन्धित छ। खानेपानी तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न, फेरि दोहोऱ्याउँछु म, खानेपानी तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न Prime Ministerial Commitment National Transformation in and through Water Sanitation and Hygiene विषयक प्रतिबद्धतामा नेपालको तर्फबाट हस्ताक्षर गर्न खानेपानी मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ।